फाउन्डेसन यो हाम्रो गाउँको, आफ्नो ठाउँको, आफू जन्मेको, आफू हुर्केको, आफू पढेको बाटो गोरेटोलाई केही गर्न सकिन्छ भनेर स्थापना भएको जुन संस्था हो, यस संस्थाले आज एकजना आमाका कथाहरू, आमाका जीवन कथाहरूलाई समेटेर आमाका पाइला शीर्षकको पुस्तक निर्माण गरेको छ र त्यसको लोकार्पणको सन्ध्यामा, पूर्व सन्ध्यामा छौँ हामी। र यस कार्यक्रमलाई भव्य सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय, माननीय, ढोगनीय, आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
आमा हाम्रो विपना, आमा हाम्रो विश्वास, आमा हाम्रो भरोसा, आमा हाम्रो उज्यालो, आमा हाम्रो उकालो, आमा हाम्रो भन्ज्याङ, आमा हाम्रो बढ्ती, आमा हाम्रो सफलता, आमा हाम्रो शिखर, आमा हाम्रो जनक, आमा हाम्रो भगवान, आमा हाम्रो जिउँदो देवता। आज लोकार्पण हुने आमाका पाइला पुस्तक हाम्री ममतामयी आमा लक्ष्मी अधिकारीको जीवन यात्रामा उहाँका पाइलाहरूको बयान हो। यहाँ अक्सर ठुला ठुला मानिसको जीवन लेखिन्छ, पढिन्छ र चर्चा पस्किन्छ, परिचर्चा गरिन्छ। त्यतातिर लागेर तुलना गर्नु हो भने हाम्री आमा एक साधारण महिला हुनुहुन्छ। उहाँको साक्षरताको कुरा औपचारिक शिक्षा लिन श्रेणी 10 तक गर्नु भएन, तर हाम्री आमा हाम्रा लागि सखोक हुनुहुन्छ। यस्तो राम्रो उज्यालो र सिँगारिएको संसार देखाउनु उहाँ सिङ्गो ब्रह्माण्ड हुनुहुन्छ। सिर्जनाकी खानी कलाकार रचनाकार हुनुहुन्छ। संस्कारकी मन्त्र विद्यावारिधि हुनुहुन्छ। अँध्यारोमा बाटो देखाउनुहुन्छ। अप्ठ्यारोको अप्ठ्यारोमा हिँड्न सिकाउनुहुन्छ। सन्तानलाई थकाइ लागेको र खाए नखाएको परिवारबाट थाहा पाउनुहुन्छ। हाम्रो पहिलो बुबा आमाले हाम्रो बुबालाई बुबा बनाउनु भयो। अक्सिजन कवि धनकुटे बालकृष्ण अधिकारीको चिनारी संसारभरि चिनाउनु भयो। अब हाम्रो पालो आमाबाट आमा जन्माउन आमाका पाइला यस कृति मार्फत इतिहास कोरेर भविष्य सुरक्षित बनाउन हामी दिदीबहिनी तातेका छौँ। हाम्रो पछाडि हाम्रा परिवारजन हुनुहुन्छ, सँगसँगै हजुरहरू सबैसँगै हुनुहुन्छ। यसर्थ जीवन यात्रा ठुला ठुला मानिसको मात्र हुँदैन, समाजका सबै खालका मान्छेको आफ्नो यात्रा हुन्छ, बाटो हुन्छ, पाटो हुन्छ। त्यो बाटोमा सुखद र दुःखद क्षणका चढचापहरू हुन्छन्, सङ्घर्ष हुन्छन्, खुसीहरू हुन्छन्। यी सबै अवस्था परिस्थितिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा परिवारलाई र समाजलाई महत्त्वपूर्ण प्रेरणा, संस्कार, अनुशासन, मार्गनिर्देशन दिनुरहेको हुन्छ। यस्ता सकारात्मक कुरा परिवार, समाज र भावी सन्ततिले अनुसरण र अनुभूति गरेमा परिवार राम्रो हुन्छ, समाज राम्रो हुन्छ र राष्ट्रलाई समेत ठुलो योगदान हुन्छ। जीवन यात्रा उकाली ओह्रालीका पाइलाहरू अविचलित भएमा स्वयं जीवन यात्रा गर्ने यात्रीलाई सन्तुष्टि मिल्छ। यही भएर जीवन सङ्घर्षकी प्रतिमूर्ति हाम्री आमा लक्ष्मी अधिकारीको 72 वर्ष लामो यात्राका मोडहरू, सुखद र दुःखद क्षणहरूलाई, तिता मिठा स्वादहरूलाई उहाँमा भएको छ। अन्तर्वार्ता गर्दै गर्दै हिँडेको मान्छे म बाहिर बाहिर सबैजनासँग मैले 50जना मान्छेहरूको मैले अन्तर्वार्ता गरिसकेको थिएँ, वरिष्ठ व्यक्तित्वहरूको। अनि बाहिर बाहिर हिँड्थेँ, अब म घरमै अन्तर्वार्ता गर्छु, आमाको बाल्यकालदेखि सुरु गर्छु भनेर चाहिँ मैले सोच बनाएर त्यो कुरा चाहिँ साँच्चै सिरियसली तरिकाले बहिनी भगवतीसँग पनि मैले सेयर गरेँ। अनि हामीले चाहिँ यसरी आमाका पाइलामा हामी लिखित रूपमा चाहिँ अघि बढेका हौँ। हामी चाहिँ 3 वर्ष अगाडिदेखिको कुरा हो यो। आजको यस कार्यक्रमको आयोजक सीताराम कदम कुमारी फाउन्डेसन हो। मेरा सासू ससुराको नाममा स्थापित यो सामाजिक संस्थाको उद्देश्य पनि यसै गरी सामाजिक व्यक्तित्वलाई प्रेरणा र हौसला दिने रहेको छ। समाजमा आर्थिक, सामाजिक, शैक्षिक वातावरण, ज्येष्ठ नागरिकका क्षेत्रमा यस फाउन्डेसनले निस्वार्थ रूपमा आफ्ना गतिविधि गरेर हाम्रा दिवंगत सासू ससुरालाई जीवन्त बनाइराख्ने प्रयास भइरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछु। आज बुबाको मुख हेर्ने दिन। हाम्रो बुबा अक्सिजन कवि धनकुटे बालकृष्ण अधिकारी हामी बिच हुनुहुन्न। यो क्षणमा बुबालाई सम्झाउँदै हाम्री ममतामयी आमालाई यो कृति उपहार दिँदैछौँ। साथै आजको दिन हामी 6जना बुबाहरूलाई सम्मान पनि गर्दैछौँ। यस खुसियालीले हाम्रा समस्त बुबाहरूको जीवनमा ऊर्जा भरियोस्, उहाँहरू सधैँ स्वस्थ रहनुहोस्, मेरो यही शुभकामना।
ए पन्छी अब जा चटक हुन गई संसार यो भनिदिएस, यो संसार भनिदिएस पनि भने लाख वर्षसम्म जिएस। ए पन्छी अब जा चटक हुन गई संसार यो भनिदिएस, यो संसार भनिदिस पनि भने लाख वर्षसम्म जिएस। यी मेरा सब हाल फेरि उडिजा मेरा जहाँ प्राण छन्। आजसँग पनि सम्बन्धित छ यो। मेरा जहाँ प्राण छन्, यसमा कति फरक नमारी जति भन्छु भने त्यो त सुन। यो पुस्तकको आवश्यकता किन पर्यो त? मेरो ठम्ब्याइ व्यक्ति जीवन लेखनको उद्देश्य जीवनका भोगाई पुस्तान्तरण गर्नु हो। यस कृतिको उद्देश्य पनि त्यही हो, जहाँ जीवनको अर्थ खोज्ने प्रयास गरिएको छ। अंश खोज्ने तर वंशका अनुभवहरूलाई वास्ता नगर्ने आजको पुस्तालाई वंशगत संस्कारहरूको पनि बोध गराउने यसको अर्को उद्देश्य हो। तेस्रो उद्देश्य, अग्रजहरूको जीवन कहानीले हाम्रो जीवनलाई ठुलो सहयोग गर्छ। उनीहरूका सिप, दैनिकी रीतिरिवाज आदि सहयोगी बनेर भावी पुस्तालाई जीवन निर्वाह गर्न आत्मनिर्भर बनाउँछन्। जीवनबोध, सङ्घर्ष, सुख दुःखमा अडिने कला, धर्म संस्कृतिका रीतिरिवाज सिकाएर आत्मबल बढाउन, धैर्य धारण गर्न, सद्गुण सद्विचारको पुस्तान्तरण गर्न, सामाजिक कर्तव्य र दायित्व पुरा गर्न यस्ता पुस्तकको समाजमा निकै आवश्यकता पर्दछ। साहित्यमा कि प्रेमले साहित्य जन्मन्छ कि पीडाले साहित्य जन्मन्छ, तेस्रो कुनै उपाय छैन। पीडा र प्रेमले नै साहित्यको सिर्जना भएको पाइएको छ। चाहे माधव घिमिरेलाई सोध्नुहोस्, चाहे देवकोटालाई सोध्नुहोस्, के नेपाल सानो छ निबन्ध पढौँ त त्यहाँ वाग्नरहरू यहाँ आएर कोदालो खन्छन् भनेका छन्, कालिदासहरू यहाँ आएर गीत गाउँछन् भनेका छन्। त्यस्तो देशका हामी, त्यस्तो देशको महिमा गान यो कृतिभित्र गरिएको कारणले पनि यो ज्यादै पठनीय छ। अर्को कुरा, केटी हेर्ने प्रसङ्ग यहाँ तपाम र प्रिय पात्र भीम ढकाल केटी हेर्नका लागि विराटनगरमा पुग्छन्, देवकोटा चोकका छेउमा। हुनेवाला सासु आमा र अब हुनेवाला श्रीमती बिन्दु लहरै बस्नुभएको छ। बडो कूटनैतिक चालले पोखरियामा गएर उहाँको कुरा चिनिन्छ। केटाकेटीलाई एकान्त गर्दाखेरि बिन्दुले के भन्नुहुन्छ थाहा छ? कुट्न त पाइँदैन नि। भीम ढकालको उत्तर के छ? सबै प्रहरीले कहाँ कुट्छन् र? यस्ता रमाइला प्रसङ्गहरू बन्छन्। अर्को कुरा गरौँ, आमाका नाति एकजनाले हाम्री आमा कस्तो हुनुहुन्छ भने अर्काकामा अलिक पर गयो भने म त खान्न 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 केही खान्न भन्नुहुन्छ, तर हामीसँग बस्नु हो भने चटपटी पनि खानुहुन्छ, आइसक्रिम पनि खानुहुन्छ, सबै चिज खानुहुन्छ। त्यस कारणले आमालाई यो मनोरोग हो, अरू रोग छैन, त्यस्ता ग्यास्ट्रिक स्यास्ट्रिक उडेर जान्छन् भनेर नातिले भनेका छन् यो ग्रन्थमा।
लक्ष्मी आमा नि दीर्घायु बनु, लक्ष्मी आमा नि दीर्घायु बनु, पुस्तक पानामा मेरी आमा, पुस्तक पानामा। शिव शिव श्री रामचन्द्र, हामी खेल्छौँ सँगै।
आमाको नाममा यसरी चाहिँ कृति लेखेर होइन सम्मान गर्ने जुन एउटा चाहिँ एउटा राम्रो संस्कृति र शैली तपाईँले चाहिँ अपनाउनु भएको छ, त्यो मलाई साह्रै सुन्दर लागेको छ। यो हामीले पनि अनुकरण गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। त्यसको लागि पनि म तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब हुन त यो ढकाल परिवार र यो अधिकारी परिवार दुइटै मलाई चाहिँ एउटा शैक्षिक परिवार, बौद्धिक परिवार र एउटा चाहिँ भनौँ न यो साहित्यिक परिवार जस्तो लागिरहेको छ। उता अधिकारी परिवारतिर पनि म चिन्छु होइन, अब चाहिँ अक्सिजन कवि बालकृष्ण अधिकारीज्यूको त्यो पहिलो कृति चाहिँ मैले नै विमोचन गर्ने सौभाग्य पाएको थिएँ। दोस्रोमा पनि म उपस्थित थिएँ, उहाँलाई मैले त्यही बेलादेखि चिन्ने थिएँ। अब आमासँग चाहिँ बरु त्यति होइन म नजिक थिइनँ, आमासँग पनि आज चाहिँ सामिप्य भयो, त्यो कार्यक्रमहरूमा त हामी हुन्थ्यौँ, तर आमाको बारेमा पनि आज कृति लेखियो। अब उहाँको दुइटै छोरीहरू आज हेरौँ होइन, बिन्दु अधिकारी बहिनीले त आफ्नो चाहिँ यो नेपाली साहित्यमा एउटा आफ्नो चाहिँ उच्च एउटा अग्लो स्थान बनाइसक्नु भएको छ, निरन्तर कलम चलाइराख्नुहुन्छ। अब यो कुनै पनि कुरा चाहिँ एकपल्ट यो बर्खाको भेल जस्तो गरेर छोडे त हुँदैन, त्यसरी चाहिँ एउटा भनौँ न नदी जस्तो हिसाबले चाहिँ होइन, शान्त हिसाबले एउटा चाहिँ सिर्जनाको यात्रामा उहाँ पहिलेदेखि हुनुहुन्छ। अब किताबै निकालिसक्नुभयो होइन, मुना भन्ने पत्रिकामा त उहाँ स्तम्भकारै हुनुहुन्थ्यो, पछि चाहिँ यो चाहिँ भनौँ न यो कोपिलाको सुगन्ध भन्ने नयाँ किताबै निकाल्नुभयो, त्यो विमोचन भएको थियो केही वर्ष अगाडि चाहिँ भव्य समारोहको बिचमा। त्यस्तै अरू कृतिहरू पनि छन्। आज यो कृति चाहिँ आमाको बारेमा उहाँले लेख्नुभयो, अब भर्खर बेलायत गएर आउनुभएको छ, अर्को कृति पनि लेख्नु होला होइन। एउटा साहित्यिक सम्भावना चाहिँ प्रशस्त भएको एउटा चाहिँ होइन व्यक्तित्व हुनुहुन्छ। म बिन्दु बहिनीलाई सम्झिन चाहन्छु। अब यतापट्टि बिन्दु बहिनीतिर जोड्ने भने चाहिँ अब भीम भाइतिर जोड्यो भने त झन् होइन, भीम भाइ पनि अब आफ्नो व्यावसायिक जीवनमा पनि एउटा उच्च स्थानमा पुग्नुभयो। अनि त्यसपछि अहिले रिटायर भएपछि पनि के छ अब चाहिँ जस्तो भनौँ न त्योभन्दा अगाडि नै बुवा आमाको नाममा संस्था खोल्नुभयो, फाउन्डेसन खोल्नुभयो, राम्रो राम्रो कार्यक्रमहरू गरिराख्नु भएको छ, सेवामूलक कार्यक्रमहरू, समाजसेवाको कार्यक्रमहरू, सबै भोजपुरीहरूलाई चाहिँ भोजपुर फर्क भन्ने अभियान चलाएर तानेर लाँदै हुनुहुन्छ उहाँले चाहिँ होइन, त्यो चान्चुने कुरा होइन। त्यस्तै चाहिँ शिक्षाको सेवामा, समाजसेवाको क्षेत्रमा पनि काम गरिराख्नु भएको छ। भीम भाइ पनि कम होइन, गीत पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ आफै पनि। त्यस्तै मैले छोरी यो ऋषिकाको पनि चाहिँ लेखहरू चाहिँ प्रशस्त मैले पढ्ने गरेको छु पत्रिकामा। होइन, त्यो परिवारको त्यो जिनमै चाहिँ त्यो केही छ भन्ने चाहिँ मलाई लाग्छ होइन। छोराको पनि वकिल हो कि क्या हो, छोरा पनि होइन, छोरा पनि प्र्याक्टिस गर्दैछ भन्ने सुन्छु। वकिल भनेपछि अब चाहिँ तगडा नभए त अब नेपालमा टिक्नै सकिँदैन होइन, त्यो कम्पिटिसन बढी छ। त्यसले त्यतापट्टि त्यता देखेँ, यतापट्टि अधिकारी परिवारपट्टि पनि यस्तो देखेँ, मलाई चाहिँ साँच्चै एउटा चाहिँ होइन खुसी लागेको छ यो परिवारले यस्तो कार्यक्रम, यो परिवारको त्यो पृष्ठभूमि छ र त यस्तो किसिमको चाहिँ कार्यक्रमहरू गर्छ नि त, रचनात्मक कार्यक्रमहरू। नभए किताब लेख्ने, लोकार्पण गर्ने, यसरी चाहिँ हामी सबैलाई चाहिँ बोलाएर जम्मा पारेर होइन यो प्रसाद ग्रहण गराउने यस्तो काम त अहिलेको समाजमा त गर्दैन होइन। त्यो चाहिँ त्यो जिनमा, त्यो संस्कारमा, त्यो संस्कृतिमा आएको हुनाले यो भएको जस्तो मलाई लाग्दछ। म चाहिँ अब आजको दिनमा होइन म आफूले पर्सनली चिनेको आदरणीय अब सीताराम दाई जो अहिले हामी बिचमा हुनुहुन्न, उहाँप्रति, अब आज श्रद्धेय पदम कुमारीप्रति र यो श्रद्धेय अक्सिजन कवि बालकृष्ण अधिकारीजीप्रति पनि हामी सबैको तर्फबाट भावपूर्ण श्रद्धा सुमन पनि व्यक्त गर्ने अनुमति पनि म चाहन्छु।
अनि यो संस्थाले जुन आजको कार्यक्रम मार्फत चाहिँ एउटा भनौँ न हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूलाई, हाम्रो समाजका ज्येष्ठ सदस्यहरूलाई, बुवाहरूलाई, बुवा आमा दुइटै भएको भए राम्रो हुन्थ्यो, अझ बुवाहरू मात्रै ल्याउनु भएछ, पाँचजना बुवाहरूलाई सम्मान गरौँ होइन, त्यो पनि एउटा ठुलो कुरो हो जस्तो मलाई लाग्दछ। हाम्रो समाज चाहिँ गुणग्राही समाज हो र यस्तो चाहिँ हामीले चाहिँ यो हामीलाई बाटो देखाउने, आँखा देखाउने हाम्रो बुवा आमाहरूलाई हामीले सम्मान गर्न चाहिँ बिर्सिनु हुँदैन भन्ने त्यो सन्देश चाहिँ यसमा छ जस्तो लाग्दछ। म त्यसको लागि आयोजकलाई पनि बधाई दिन चाहन्छु र आदरणीय अब बुवाहरूलाई पनि चाहिँ म बधाई दिन चाहन्छु। बुवाहरूको दीर्घ जीवन होइन, सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु। र अब जहाँसम्म यो किताबको कुरा छ, यो किताबको बारेमा धेरै बोल्दिनँ। कुलप्रसाद पराजुलीजीले यसको चाहिँ अघि अपरेसन गरिसक्नुभयो होइन, यसमा चाहिँ श्लोक हालेर अब हामीले सँगै नाच पनि हेरिसक्यौँ। केही कुरा चाहिँ मलाई धेरै राम्रो लाग्यो। पहिलो कुरो चाहिँ यो जुन आमाको बारेमा होइन किताब निकाल्ने सोच दुईवटा छोरीहरूको छ, त्यो नै एउटा महान लाग्यो मलाई। दोस्रो चाहिँ के लाग्यो, अब धेरैले चाहिँ के गर्छन्, आमा बुवाको परमधाम भइसकेपछि चाहिँ सम्झिन्छन् होइन, किताबहरू निकाल्छन् नि त, अनि चाहिँ त्यसपछि त्यो वार्षिकीमा केमा गर्छन् होइन, त्यो परम्परा तोडेर आमा हुँदैखेरि यो किताबहरू निकाल्नु, त्यो पनि मलाई धेरै राम्रो लाग्यो। र त्यसो चाहिँ के छ भन्दाखेरि यो यसमा चाहिँ अब उहाँले छोरीहरूले मात्रै लेख्नु भएन, 26 जना लेखकले पनि लेख्नु भएको छ। त्यो 26 जनाको सबभन्दा सुन्दर पक्ष चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो अब छोराले लेख्नु, छोरीले लेख्नु, ज्वाइँले लेख्नु होइन, त्यो सामान्य हो दोस्रो पुस्ताको। तर चाहिँ तेस्रो पुस्ताका चाहिँ नाति नातिनाहरूले पनि यो चाहिँ लेखेका छन्। यसरी चाहिँ त्यो परिवारले त्यो आमालाई होइन एउटा स्वामित्व ग्रहण गरेको जुन कुरा छ त्यो चाहिँ मलाई साह्रै नै सुन्दर लाग्यो। र यो कुरो चाहिँ हामी सबैले सिक्नुपर्छ जस्तो मलाई लागेको छ। हाम्रो आमा बुवाहरू चाहिँ जस्तो अब यहाँ आमा अब लक्ष्मी अधिकारीको कुरा छ, त्यो समयको एउटा दर्पण हो नि त यो होइन। यो पढ्यो भने चाहिँ त्यो बेलाको चाहिँ इतिहासहरू हामीले चाहिँ ऐना हेरे जस्तो चाहिँ हामीलाई सबै आउँछ। मैले स्याम्पलिङ गरेँ यहाँ, एक दुईवटा चाहिँ पढ्न पाएँ मैले होइन, किताब त आज मात्रै हात परेको हो। तर त्यो समाजको चाहिँ ऐना चाहिँ यसबाट हामीले चाहिँ देख्छौँ। त्यो संस्कार संस्कृति होइन, आमाको सङ्घर्ष, सफलता होइन, परिवारको लागि चाहिँ उनीहरूले गरेको त्याग तपस्या। अब हेर्दाखेरि चाहिँ मैनबत्ती जस्तो लाग्छ हामीलाई, तर चाहिँ मैनबत्ती त पहिले भनौँ आफू जलेर अरूलाई उज्यालो दिने हो नि त होइन। त्यो आमाले त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ नि त, तर त्यसको जस खोज्नुहुन्न होइन संसारमा। त्यसैले चाहिँ आमालाई चाहिँ संसारमा कसैले यदि चाहिँ निस्वार्थ प्रेम गर्छ भने त्यो आमा नै हो भन्ने कुरो चाहिँ यो किताबले प्रमाणित गरेको छ। र आगामी पुस्ताको लागि पनि हाम्रो लागि पनि एउटा चाहिँ अनुकरणीय काम हो। हामीले पनि हाम्रो आमा बुवालाई चाहिँ यसरी चाहिँ सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। यो एउटा अभिलेखीकरण पनि भएको छ, अब आमाको बारेमा यो अभिलेखीकरण भएको छ, यो हामी सबैले सिक्नुपर्छ जस्तो मलाई लाग्दछ। म यो पुस्तकको सफलताको कामना गर्दछु।
भिनाजु भन्नु पर्यो, जेठो ज्वाइँ श्री भीमप्रसाद ढकाल र कान्छो ज्वाइँ श्री प्रेमप्रसाद सेढाई, कान्छो ज्वाइँ मेरो श्रीमान, उहाँहरूको साथ सहयोग, हौसला, मार्गनिर्देशन प्रति उच्च सम्मान व्यक्त गर्दछु। उच्च सम्मान छ। कृतिका लागि लेख रचना पठाएर सहयोग गर्नुहुने स्रष्टाहरू, आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आमाका नाति नातिना तथा हाम्रा छोराछोरी जसले आमाका पाइला तयारीका क्रममा प्रत्यक्ष तथा परोक्ष रूपमा महत्त्वपूर्ण सहयोग गरेका छन्, शुभ आशीर्वाद छ नानीहरूलाई। प्रकाशनका लागि हामी अन्तिम चरणमा निकै आत्तिएका थियौँ, विशेष समय छोपेका थियौँ। हामीले भर्खरै आमाको जन्मदिनमा पनि गर्ने हामीले सोच राखेका थियौँ, साउन 26 गते, त्यो मौका पनि गुमायौँ कार्यव्यस्तताले गर्दा, विभिन्न कारणहरूले गर्दाखेरि। त्यति हुँदै गर्दाखेरि हामीले शुभ समय चाहिँ अब यो पितृ औँसीभन्दा उता गइसकेपछि फेरि अनुकूल होला नहोला, यस्तो अवसर जुट्ला नजुट्ला भन्ने एउटा जुन हिसाबले काम गरिरहेका थियौँ, रफ्तारमा थियौँ, निकै तनावमा रहेको बेला नेपाल प्रज्ञा प्रतिष्ठानमा का सदस्य जो हुनुहुन्छ, यो कृतिको आवरण सज्जामा सहयोग गर्ने बसन्तराज अज्ञाज्यू, उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। त्यस पछाडि मुद्रणका लागि प्रज्ञा छापाखानाका इन्द्रप्रसाद सुवेदीज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। आजको यस कृति लोकार्पणको सभाहलमा आफ्नो व्यस्तताको बावजुद उपस्थित सम्पूर्ण आदरणीय अग्रज सम्मानित व्यक्तित्व, साहित्यकार, प्राध्यापक, समाजसेवी, व्यवसायी, पत्रकार तथा नेपाल सरकारका कर्मचारीज्यू लगायत सम्पूर्णमा विशेष धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यक्रमलाई सुनमा सुगन्ध भर्नलाई मौलिकता प्रदान गर्नको लागि सहयोग गर्ने सङ्गिनी समूहहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। आमा दिदीहरू सबैजना, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गरेँ। त्यस पछाडि रहेर यो हरितालिका तिज का लागि चाहिँ शुभकामना सहित हामी सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई शुभकामना पनि मैले व्यक्त गर्न चाहन्छु, व्यक्त गर्दछु।
यस पछाडि यस हलको लागि पनि अब यो हललाई व्यवस्थापन लास्टमा गर्नुपर्ने, तर मलाई अलिकति अगाडि नै अवसर मिलेको हुनाले अब यो चाहिँ रोयल थाई हस्पिटालिटी राधे राधेको यो सम्पूर्ण व्यवस्थापन यो परिवारलाई उपलब्ध गराउनुहुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई हरेक काममा सहयोग गर्ने हाम्रो घरायसी सरसहयोग गर्ने भाइ, अब नेपाल सरकारको कर्मचारी नै हो, तर हेम भाइलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। हामीलाई प्रत्यक्ष तथा परोक्ष रूपमा यहाँहरू सबै उपस्थिति भएर जति हौसला प्रदान गर्नुभएको छ, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको उपस्थितिले, सल्लाह सुझावले हामीले गरेका केही कमजोर भए पनि हामीलाई आगामी दिनमा अगाडि बढ्नको लागि विशेष हौसला मिल्नेछ। एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हाम्रो पनि